ओके, यो सेसनमा म थोरै सेटिङका कुराहरू गर्छु है। हामीलाई थोरै सेटिङका कुराहरू भन्छु म। त्यो सेटिङका लागि यो ड्यासबोर्डको यो सेटिङ्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यता अब जनरल सेटिङहरू यो भइहाल्यो होइन, यो बाई डिफल्ट सेटिङहरू हुन् है। यिनीहरू आफै पढेर पनि गर्न सकिन्छ। म धेरै यो यिनीहरूमा गइनँ, म मेन मेन कुराहरू मात्र भनिदिन्छु, सकियो है। धेरै कुराहरू म भन्दिनँ, यो सजिलो छ, गर्न सकिन्छ, पढेर गर्न सकिन्छ। मेन मेन कुराहरू भनिदिन्छु। जस्तो भिडियोमा क्लिक गरेँ मैले भिडियो अफ गर्छु है एकचोटि, don't want to be here है त। ओके, यो आइदियो भने यस्तो यो चाहिँ गर्न नबिर्सिनु होला। जस्तो मैले यहाँ अलरेडी गरेको छु, इनेबल एचडी गरेको छु है। यो इनेबल एचडी गर्नु भएन भने तपाईँहरूको के हुन्छ त, भिडियो एचडी आउँदैन है। त्यही भएर यो चाहिँ अलवेज एचडी गर्नु होला, किनभने यसले चाहिँ तपाईँहरूको भिडियो एकदम राम्रो बनाइदिन्छ है, हाई डेफिनेसनको भिडियो बनाइदिन्छ। बाँकी कुराहरू अब एज पर your need हो है, तर यिनीहरू चाहिँ अब खासै हाम्रो नर्मल उसको लागि अब सेटिङ गर्नु परेन। तपाईँहरूलाई सेटिङ गरेर धेरै झिलिमिली गर्नु मन लाग्छ भने you can do है, पढेर गर्न सकिन्छ। म धेरै कुरा बोलिनँ त्यसमा। यो अडियोमा पनि बाई डिफल्ट सेटिङहरू जे जे छ त्यस्तै छोडिदिँदा it's okay. Screen सेयरका कुराहरू पनि it's okay है। साइड बाई साइड अब त्यो कससँग के के स्क्रिन सेयरहरू गर्न सकिन्छ भन्ने कुराहरू, च्याटिङका कुराहरू भए होइन, कसलाई के के च्याट गर्न दिने नदिने भन्ने कुराहरू यो भित्र हेर्न सकिन्छ। ब्याकग्राउन्ड जस्तो हामीले फेसबुकमा ब्याकग्राउन्ड पिक्चर राख्छौँ, त्यसै गरी यसमा पनि ब्याकग्राउन्ड पिक्चरहरू राख्न सकिन्छ। यसको लागि यहाँ प्लस भन्ने चिन्हमा यसरी क्लिक गर्ने, क्लिक गरेपछि एड इमेज गर्ने, अनि कम्प्युटरबाट कहाँ छ त्यो इमेज त्यसरी भन्ने। तर यसले चाहिँ राम्रो सपोर्टको लागि मेरो यहाँ झिलमिली झ्यापझ्याप आइरहेछ है। यो कारण भनेको यो इमेजको साइज भनेको, यो इमेजको साइज हामीले यो जो ब्याकग्राउन्डमा इमेज एड गर्छौँ त्यसको साइज चाहिँ 1250 बाई 720को हुनु पर्यो है। अर्थात् 180 to 180, 180 by something, अब त्यो कति एउटा स्ट्यान्डर्ड साइज हुन्छ है, त्यतिको चाहिँ साइजको इमेज राख्नुभयो भने इमेजको क्वालिटी राम्रो देखिन्छ। अरू नहुने होइन, तर यसले चाहिँ इमेजको क्वालिटी राम्रो गरिदिन्छ। ल मैले यो फेस अलिकता चेन्ज गरेँ है। अनि रेकर्डिङको कुराहरू भयो है। रेकर्डिङ भनेको भिडियो रेकर्डिङ हो। सो यो पनि इम्पोर्टेन्ट छ एउटा कुरा। तपाईँहरूले चाहिँ भिडियो रेकर्ड गरिसकेपछि त्यो रेकर्ड भएको भिडियो कहाँ बस्ने त, तपाईँहरूलाई खोज्न एकदम झ्याउ हुन्छ। त्यही भएर मैले यो 55 जिबी रिमेनिङ हुन्छ, यो हामीलाई यसमा दिया हुन्छ कति जिबीको लागि तपाईँहरूले कति जिबीसम्म यसमा राख्न सक्नुहुन्छ भने लोकेसन है। रेकर्ड भएको भिडियो चाहिँ कहाँनिर राख्ने, अब सी ड्राइभ बाई डिफल्ट चाहिँ सी ड्राइभको युजर्स भन्ने फोल्डरभित्र हुन्छ होइन। युजर्स भन्ने भित्र आफ्नो नामको डकुमेन्ट्स भन्ने भित्र हुन्छ। यसलाई चाहिँ तपाईँहरू एज पर your need कम्प्युटरको कुनै पनि फोल्डरमा सेभ गर्न सक्नुहुन्छ। त्यसको लागि चेन्ज भन्नेमा क्लिक गर्ने, यसबाट उ गर्ने हो, सर्च गर्ने है, कहाँ राख्ने हो। जस्तो मैले डी टाइममा राख्न चाहेँ भने यसलाई अलिक माथि गर्ने, डी टाइममा राख्न चाहेँ भने डी टाइममा कहाँ राख्ने, यहाँ भएको फोल्डरमा राख्ने कि अरू छुट्टै बनाउने, छुट्टै बनाउने, छुट्टै बनाउने भने चाहिँ के गर्ने, न्यू फोल्डरमा क्लिक गर्ने, क्लिक गरेर यो फोल्डरको नाम राख्ने, के गर्ने, जुम भिडियो, जुम VIDEO। अब तपाईँहरूले रेकर्ड गरेको प्रत्येक भिडियो यहाँ लोकलमा सेभ, लोकल भनेको कम्प्युटरमा सेभ गरेको video always will be saved in this folder. कहाँ त डी ड्राइभको जुम भिडियोभित्र। यसमा ओके गर्नुहोस्। अब ए है, जुमको डी ड्राइभभित्र अलवेज सेभ हुन्छ। अब यहाँ केही पनि गर्नु पर्दैन, यति हो तपाईँले गर्नुपर्ने है, अरू केही पनि गर्नु परेन है। यो कुरा यसरी पनि हेर्न सकिन्छ। ल यो भइसक्यो है, अटोमेटिकली भइसक्यो, त्यति हो। प्रोफाइल सेटिङका कुराहरू हुन्। प्रोफाइल भनेको आफ्नो यसमा क्लिक गर्ने, क्लिक गर्ने बित्तिकै तपाईँ उता जुमको वेबसाइटमा डाइरेक्ट हुनुहुन्छ है। अनि त्यहाँ गएर चाहिँ यो फेसबुक जस्तै यो गर्न सकिन्छ। सिम्पल कुराहरू म भन्दिनँ, यो कुराहरू चाहिँ मैले नभई नहुने कुराहरू त्यति हो। त्यो कुरा मैले आवश्यक कुराहरू भने, बाँकी तल स्ट्याटिस्टिक्सका कुराहरू, फिडब्याकका कुराहरू तिनीहरू मैले आवश्यक ठानिनँ छैन। हामीलाई नभई नहुने क्लास सञ्चालन गर्नको लागि मैले यो क्लास ओरिएन्टेड कुराहरू मात्रै गरिरहेको छु है अहिले। यो धेरै सेटिङ र यो कमर्सियल युजको लागि होइन कि मैले हाम्रो एफडब्ल्युका स्टाफहरूलाई चाहिँ कसरी एटलिस्ट क्लास लिनसम्म सकिने बनाउन सकिन्छ भन्ने हेतुले यता यो कुराहरू सिकाउँदैछु है। अब अर्को कुरा च्याटिङको कुराहरू पनि छ यता, ल यिनीहरू पनि भनिदिउँ थोरै। जस्तो यस्तो हामी यसबाट पनि च्याटिङ गर्न सक्छौँ, ऊ भएको बेला, मिटिङहरू भएको बेला अर्थात् अन्य बेला पनि यस्तो ग्रुपहरू क्रिएट गरेर यहाँ हाम्रो ग्रुप हुन्छ है। यो अहिले गोविन्द पन सर हुनुहुन्छ मसँग, बाँकी यसरी के अरे एड गर्ने एड अप्सन छ हाम्रो यो कन्ट्याक्टमा छ है। यसरी कन्ट्याक्टमा च्यानलहरू क्रिएट गर्ने, यसरी गरेर हामी के गर्न सक्छौँ, च्यानल क्रिएट गर्न सक्छौँ। जस्तो मैले च्यानलमा एउटा राखौँ, ल के गरौँ भने चाहिँ सेभेन्थ सेम राखौँ, ल सेभेन्थ सेम स्टुडेन्ट।
है, सेभेन सेम स्टुडेन्ट होइन, सर्च बाई नेम। अब को को बनाउने सेभेन सेम, सुभाष सापकोटालाई बनाएँ, एग्रिकल्चर डिपार्टमेन्टलाई बनाएँ, अम्बिका चन्द भन्ने, अब मलाई थाहा छैन यिनीहरूको अघि नै मिटिङमा उ भएको हुनसक्छ, मिर सुदेन गल्ला, यतिलाई मैले के गरेँ त एड गरेँ भने चाहिँ ओके, यहाँनिर गर्ने क्रिएट च्यानल गरिसकेपछि अब के भयो त यिनीहरू त उसमा चाहिँ सेभेन सेम भन्ने भित्र आइसक्यो है। सेभेन सेमभित्र को को आयो त कन्ट्याक्ट्समा है, सेभेन सेमभित्रका यी यता आइसक्यो है, यता एड भएका यिनीहरूसँग हामीले च्याट गर्न सकिन्छ यसरी ग्रुपमा मजाले है। ल सरी, ल यो च्याटको कुरा हो। मिटिङ छ, तपाईँले जस्तो हामीले सेड्युल गरेको, मैले सुरुमा गरेको थिएँ यो होइन, मिटिङ विथ कलेज गाइज भनेर सुरुको सेसनमा होला। यो मिटिङ सेसनमा चाहिँ कतिवटा मिटिङहरू अहिले हामीले सेड्युल गरेको छौँ, तिनीहरूको डेटाबेस यहाँ हुन्छ। यसरी कन्ट्याक्ट्स है, अब हाम्रो कन्ट्याक्टमा जस्तो मैले अघि नै अहिले बनाएको थिएँ सेभेन सेम भन्ने च्यानल बनाएको थिएँ भने त्यसमा यो मान्छेहरू छन्, जस्तो एट सेम भन्ने अर्को बनाएको छु भने त्यसमा को को छन् भन्ने कुराहरू यो यति छन् भन्ने कुराहरू चाहिँ यसमा देखाउँछ। यी भए नर्मल कुराहरू, तपाईँहरूले त यति बेसी भएपछि you can learn yourself too है। मैले धेरै कुराहरू सिकाइनँ, मैले भने नि यो कमर्सियल पर्पजको लागि होइन, ओन्ली एजुकेसनल पर्पजको लागि मैले सिकाइरहेको छु। ल यति नै भएपछि यो सेक्सनमा तपाईँहरू गर्न सक्नुहुन्छ है त। स्टुडेन्टहरूलाई एड गर्ने है, एड गरेर पनि यसरी गर्न सकिन्छ, पछि इन्भिटेसन पनि यसैबाट पठाउनु पनि सकिन्छ है। यो भयो, अब पछि बिस्तारै सिकिने कुराहरूको, एकैचोटिमा धेरै सिकाउँदैन। यति भएपछि यो sir madams you can do yourself too है त। हस्, thank you for watching this short video. म सर्ट सर्ट भिडियोहरू बनाउँदैछु किनभने यति नर्मल जनरल आइडिया भएपछि you can do if more is needed to you all. Thank you.